नमस्कार, सगरमाथा विशेषमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। अब सरकार बनिसकेको छ, राष्ट्रपति उपराष्ट्रपति सबै चयन भइसकेका छन् र त्यसपछि अब मुलुक राहत पाइन्छ कि पाइँदैन यो सरकारबाट भनेर आश गरेर बसेका छन्। मूलत राजनीतिक परिवर्तन भएको छ, सरकार परिवर्तन भएको छ र यो परिवर्तन भइसकेपछि यसले जनताको चुलोमा तात्विक भिन्नता ल्याउँदछ कि ल्याउँदैन, अहिलेको लागि केवल यति मात्रै छ चासोको विषय। इन्धन पाइन्छ कि पाइँदैन, खाना पकाएर खान पाइन्छ कि पाइँदैन, सहज रूपमा आवत जावत गर्न पाइन्छ कि पाइँदैन, यी कुराहरू मानिसहरू कुरिरहेका छन्। त्यसपछि अलि पुरानो कुरा गर्ने हो भनेदेखि भूकम्पले छेद विच्छेद भएका मानिसहरू छन् जसले कुरिरहेका छन् सरकारको मुख, उसले कसरी राहतको पुनर्निर्माणको कामलाई तीव्रता दिन्छ भनेर। त्यसदेखि बाहेक राजनीतिक तवरमा चाहिँ यो समीकरण बनेको छ, त्यसमा छुटेका नभएका त्यो समीकरणभन्दा बाहिर रहेका राजनीतिक दलहरूले कसरी सरकारले समेटेर लाँदो रहेछ वा गठबन्धन त्यसको बहुमत छ र त्यसैको आधारमा चल्छु भन्दो रहेछ भनेर उनीहरू पनि कुरेर बसिरहेका छन्। मूलत यी विषयमा आज केन्द्रित भएर कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीको लागि आज स्टुडियोमा हुनुहुन्छ नेकपा एमालेका उपाध्यक्ष युवराज गेवाली। स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
तपाईँहरूको गठबन्धन बन्यो, गठबन्धनले राष्ट्रपति, उपराष्ट्रपति, सभामुख, उपसभामुख यी चिजहरू दियो यो मुलुकलाई।
सकियो।
जनताले खोजेको चाहिँ अहिलेको तत्कालको लागि यी चिज होइन। जनताले खोजेको चाहिँ भात पकाएर खान पाइन्छ कि पाइँदैन भनेर। यो सरकारले भात पकाएर खुवाउने वातावरण बनाउँदैछ?
जनताले भात पकाएर खाने एउटा परिस्थिति निर्माण हुनुको लागि सबभन्दा पहिले राजनीतिक स्थायित्व, शान्ति, दिगो शान्ति, यी दुईटा कुरा आवश्यक छ। जनताको जीवनलाई सहज बनाउनको लागि, देशलाई ठिक ढङ्गले अगाडि बढाउनको लागि यी दुईटा अनिवार्य शर्त हुन्। त्यसको लागि अहिले संविधान बनेको छ, सरकार बनेको छ, लगायत राष्ट्रपति, सभामुख, यी सबै कामहरू सम्पन्न गरिएको छ र यो ज्यादै महत्त्वपूर्ण काम भएको छ। अर्थात् राजनीतिक रूपमा एउटा कोर्स पुरा भएको छ।
पुरा भएको छ।
अब बिल्कुल नयाँ कोर्समा अब हामी जाने हो। एउटा उचाइमा हामी पुगेका छौँ, तर यसको अर्थ हाम्रो लक्ष्य, हाम्रो उद्देश्य अब पुरा भयो, अब हामी बसेर शासन गरेर खाने हो भन्ने होइन कि अब झन् अर्को नयाँ सिराबाट, नयाँ बिन्दुबाट फेरि हामी अगाडि बढ्नुपर्ने हुन्छ।
त्यही त, राजनीतिक कोर्स चाहिँ पुरा भयो। प्रधानमन्त्री भएकै पनि आजको मितिले 20-21 दिन भइसक्नु भएको छ।
हो।
अब यो सरकार बनेको पनि त्यति नै दिन भइसकेको छ। त्यसपछि राष्ट्रपति उपराष्ट्रपति भनेर त यी हाम्रा संवैधानिक पदहरू हुन्, ती चिजले हाम्रो कार्यकारी उसमा त्यति धेरै संवैधानिक प्रक्रिया पुरा गर्ने मात्रै हो।
यो त नियमित प्रक्रिया हो।
त्यसले हाम्रो दैनिक प्रशासनमा धेरै धेरै ठुलो असर गर्ने त होइन।
हो।
त यो 20-21 दिनमा के चिज गर्न सक्यो होला, जनताको मुहारमा थोरै भए पनि हाँसो ल्याउन सक्यो होला भन्ने लागेको छ?
अब यो 20-21 दिनमा अब ठुलो परिवर्तन भन्दा पनि एउटा चेन्ज, एउटा सङ्केत, एउटा वातावरण बन्दैछ। त्यो के हो भने यो बिचमा भारतको जुन नाकाबन्दी भयो, यो भारतको नाकाबन्दी वास्तवमा नेपाल राष्ट्रलाई, नेपाली जनतालाई चाहिँ घुँडा टेकाउनको लागि गरिएको हो वास्तवमा। र घुँडा टेकाएर मुलुक नेपालको सार्वभौमिकतामाथि नै आँच आउने अवस्थामा पुर्याउनको लागि मुलुकलाई चाहिँ एउटा हाम्रो सार्वभौमिकतालाई नै कमजोर पार्ने उद्देश्यका साथ र हामीलाई घुँडा टेकाउने उद्देश्यका साथ योजनाबद्ध रूपमा गरिएको हो र हाम्रो घाँटी नै समात्ने काम भएको हो वास्तवमा भन्यो भने। के भूकम्पबाट यत्रो क्षति भएको बेलामा र हामीले संविधान निर्माण गरेर जनता एउटा लोकतान्त्रिक प्रक्रियाबाट अगाडि बढिरहेको बेलामा झन् उल्टै सहयोग गर्नुपर्ने अवस्थामा चाहिँ हामीलाई त्यसरी जुन च्याप्ने काम भएको छ, यो ज्यादै खतरनाक हामीमाथिको ठुलो विश्वासघात एउटा मित्रले गरेको। र त्यसमा अलिकति अहिलेसम्म हामी 4 दशकदेखि पेट्रोलियम पदार्थको सन्दर्भमा हामी भारतमाथि एकलौटी रूपमा जुन हामी निर्भर रह्यौँ त्यसमा के चेन्ज भएको छ र अब चिनसित पनि अर्को छिमेकीसित पनि हामीले पेट्रोलियम पदार्थ आयात गर्ने एउटा ढोका खुलेको छ।
हो, यहीँनिर चाहिँ मैले जान्न चाहेको अब हाम्रो कारोबार हो यो चेन्ज हो, ठिक छ, मैले माने।
यो वास्तव यसलाई यो चाहिँ यो धेरै एउटा महत्त्वपूर्ण चेन्ज हो, यो महत्त्वपूर्ण चेन्ज हो वास्तवमा।
तर यो चेन्ज चाहिँ अब हाम्रो नेपालले हामीले अब चीनसँग निरन्तर इन्धन ल्याइरहन्छौँ र भारतलाई वैकल्पिक रूपमा प्रस्तुत गर्छौँ।
हजुर,
हिजो जसरी चीनलाई वैकल्पिक रूपमा ल्याएका थियौँ कि दुवैतिरबाट बराबरी ल्याउँछौँ,
साँच्चैमा अब भारतले के गर्दै जान्छ त्यो उसको कुरा भयो, त्यस अनुसार हामीले नीति बनाउनु पर्ने हुन्छ। तर हामीले कसरी जानुपर्छ भन्दाखेरि यी दुवै छिमेकीहरूलाई एउटा सन्तुलनमा राखेर नै हामी जानुपर्छ एकदमै।
दुवै छिमेकीलाई सन्तुलनमा।
र भारततिर सबै सिमाना खुला छ र धेरै सहज पनि छ। त्यसै भएको हुनाले अझै पनि सम्भव हुन्छ भने हामी धैर्य पनि हुनुपर्छ। राजनीतिमा धैर्यताको पनि ज्यादै ठुलो महत्त्व हुन्छ। आक्रोशमा हामी डिसिजन गर्नु हुँदैन, निर्णय गर्नु हुँदैन।
अहिले चीनसँग होइन, त्यही त, अहिले चीनसँग जुन नाका खोल्यो सरकारले, सम्झौता गर्यो, यो आक्रोशमा हो जस्तो लाग्दैन तपाईँलाई?
त्यसो भएर अब म भन्न होइन, यो त हाम्रो बाध्यता हो। अब हेर्नुहोस्, चीनसित सम्झौता गर्नु हाम्रो बाध्यता हो र त्यति मात्र होइन, म त के भन्छु भन्दाखेरि एकपक्षीय रूपमा जुन भारतप्रतिको निर्भरता थियो त्यो ठुलो गल्ती हामीले गरेका थियौँ, ऐतिहासिक रूपमा गल्ती गरेका थियौँ। र अर्को छिमेकी छ भन्दै थियो हामीसित, त्यो छिमेकीसित पनि सहज रूपमा हाम्रो आदान प्रदानको एउटा स्थिति रहनु पर्ने थियो र उत्तरतिरका नाकाहरू, उत्तरतिरका बाटाघाटाहरू पनि त्यस्तै ढङ्गले हामीले पहिल्यैदेखि बनाएर राख्नुपर्ने थियो।
अहिले चाहिँ
यदि उत्तरतिर बाटाहरू बनेको भए अहिले यो नाकाबन्दी नै हुने थिएन।
अब यो तेल राजनीति हो नि त यो, होइन?
त्यसो भएर यो हिजो हामीले यो बुझेनौँ, हामीले गर्न सकेनौँ।
यो तेलको सन्दर्भ जुन छ नि, भारतबाट नेपालमा ल्याइन्थ्यो, आइओसीबाट हामीले किनेर ल्याउँथ्यौँ नि त, फेरि अनुदान भएन किनेरै ल्याउने हो नि त, होइन?
किन ल्याउनुलाई नाफा हुन्छ नि,
अहिले पनि हामी चीनबाट किनेरै ल्याउँछौँ, होइन? त्यो सम्झौता बाटा खुला।
को कसैले फोन फ्रीमा हामीलाई कसले दिन्छ,
अब फ्रीमा हामीलाई कसैले दिँदैन, हामी ल्याउँदा पनि ल्याउँदैन, हामीलाई चाहिए पनि छैन, होइन?
ल्याउँदैनौँ हामीले। हो,
अब यो अब बेच्ने चिज पनि भारतले रोक्यो र हामीले पाएनौँ नि त, होइन?
पाएनौँ,
र चीनबाट ल्याउनको लागि अहिले बाटो खुला गरेर सरकार एक कदम अघि बढ्यो।
अगाडि बढ्यो
अब बेच्नको लागि पनि तयार भएन भारत भनिसकेपछि यसको पछाडि केही राजनीति छ भने त हामीले बुझ्नु पर्यो नि। तेल राजनीति भन्छ नि, होइन?
अवश्य पनि।
तेल राजनीति हो यो।
तेल राजनीति मात्रै होइन, भारतको के देखिन्छ भन्नुहुन्छ भन्दाखेरि अङ्ग्रेजबाट भारत स्वतन्त्र भयो, अङ्ग्रेजको विरुद्ध उनीहरूले ठुलो सङ्घर्ष गरे, ठुलो बलिदान गरे। तर भारतको जुन शासक वर्ग हो नि, त्यो शासक वर्गको मानसिकता कस्तो रह्यो भनेदेखि जसरी अङ्ग्रेजले हामीलाई हाम्रो नियन्त्रणमा राखेको थियो, हामीले पनि अब हाम्रा छिमेकीहरू कमजोरहरू जो छन् तिनीहरूलाई हाम्रो अन्डरमा, हाम्रो कन्ट्रोलमा चलाउनुपर्छ भन्ने तिनै अङ्ग्रेजको जस्तो मानसिकता भारतीय शासक वर्गमा रहँदै आयो। र उनीहरू के चाहन्छन् भन्दाखेरि छिमेकी जति छिमेकीहरू छन्, देशहरू छन्, तिनीहरूलाई आफ्नो अधीनमा, आफ्नो स्वार्थ अनुकूल उनीहरू चलाउन चाहन्छन्। त्यो उनीहरूको इन्ट्रेस्ट हो र आजको नाकाबन्दी पनि त्यसको कारण नै हो।
तर मोदी नेपालमा दुईचोटि आए, संसदमै पनि भाषण गरे, अनि अर्को सार्कको सन्दर्भमा पनि आए, बोले उनले, ट्रमा सन्दर्भमा पनि बोले। त्यो बोल्दाखेरि नेपालको सन्दर्भमा त उनको बडा मृदुभाषी थियो नि, शब्दहरू पनि सरल थिए, उनी सरल रूपमै प्रस्तुत भएका थिए। विश्वका अन्यत्र जाँदाखेरि पनि नेपालकै नामले, भुटान जाँदा पनि नेपाल, जापान जाँदाखेरि पनि नेपाल, साउदी जाँदाखेरि पनि नेपालको नाम लिए। मतलब नेपालप्रति उनको एक खालको विशेष अनुराग देखिन्थ्यो र उनले त्यही खालको अभिव्यक्तिहरू पनि दिए। अहिले तपाईँले बोलेको शब्द चाहिँ अलिक कटु ढङ्गको रह्यो नि।
होइन, म चाहिँ कटु होइन, यो त स्वाभाविक, मैले जे बोल्दैछु यो स्वाभाविक हो। तर फेरि पनि म के भन्छु भने
त्यसो भए हामी भावनामा बग्ने रहेछौँ भनौँ।
होइन, भावना होइन,
कहिलेकाहीँ अलिक मिठो कसैले कुरा गर्यो भने वाह क्या राम्रो मोदीजी भन्ने, अलिकति अहिलेको परिस्थिति भएपछि खत्तम मोदीजी भन्ने, हामी भावनामा बग्दा रहेछौँ।
अलिकति मोदीजीले सुरुमा उहाँ प्रधानमन्त्री हुँदाखेरि मोदीजीमा चाहिँ कस्तो देखिन्थ्यो भने उहाँले सायद त्यो चाहनु पनि भएको थियो होला, मेरो समयमा, मेरो कार्यकालमा छिमेकीहरूसितको सम्बन्धलाई विगतको भन्दा धेरै सुधार गरेर जान्छु, एउटा नयाँ परिवर्तन, नयाँ चेन्ज गरेर जान्छु भन्ने उहाँमा केही न केही त्यो सेन्टिमेन्ट थियो, केही न केही थियो है। अब केही न केही त्यो, किनभने उहाँले बारम्बार संयुक्त राष्ट्रमा पनि बोल्नुभयो, भारतमै पनि विभिन्न कार्यक्रममा ठुल्ठुला समारोहमा उहाँ बोलेको सुनियो।
बोल्नुभयो, धेरै ठाउँ बोल्नुभयो उहाँले।
खालि उहाँले नेपालको संसदमा मात्रै भाषण गरेको होइन, उहाँले संसारभरिमा विभिन्न ठाउँमा नेपालबाट सिक्नुपर्छ भनेर पनि पिस प्रोसेसको बारेमा यी तमाम कुराहरूको बारेमा बोल्नुभयो। त्यसले के देखिन्थ्यो भन्दाखेरि उहाँको कहीँ न कहीँ उहाँमा भावना के थियो भन्दा छिमेकीहरूसित मेरो पालीमा मेरो समयमा एउटा नयाँ चेन्ज, एउटा परिवर्तन मैले ल्याउँछु, एउटा सबैसित एउटा मित्रतापूर्ण सम्बन्ध, राम्रो सम्बन्ध, विगतको भन्दा राम्रो सम्बन्ध मैले देखाउँ, कायम गरेर जान्छु भन्ने त्यो सोचाइ उहाँमा थियो। तर भारतको जुन शासक वर्ग जुन थियो, जुन त्यहाँको ब्युरोक्रेसी थियो, त्यहाँको जुन मेन हो नि, मेन स्ट्रिम जुन हो त्यहाँको, त्यसको चाहिँ सोचाइ त्यस्तो होइन।
ए भनेको मोदीजी र त्यहाँको ब्युरोक्रेसी भनौँ न, संस्था स्थायी सरकार भन्छ नि उनीहरूको होइन, त्यसमा फरक पनि आयो।
केही न केही भावनामा, केही न केही भावनामा मोदीजीको भावना र त्यहाँको खास ब्युरोक्रेसी, त्यहाँको खास स्टेट हो, राज्य सत्ता हो नि इन्डियाको, त्यसको चाहिँ जुन एउटा परम्परागत सोच हो, मान्यता हो, त्यो मान्यता र उहाँको भावनामा केही अन्तर थियो। तर अब उहाँ चाहिँ, अब उहाँले हिजोका ती भावनाहरू करिब करिब चाहिँ ती छायामा परेका छन् र त्यहाँको खास स्टेट, त्यहाँको भारतीय राज्य सत्ता जुन हो, मूल परम्परागत जुन सत्ता हो, त्यो सत्ता चाहिँ उहाँमा पनि हाबी भयो।
अब के सुझाव दिनुहुन्छ त तपाईँ हाम्रो सरकारलाई, जो जस्तो भने एमालेको अध्यक्ष नै अहिले प्रधानमन्त्री हुन्छ, यो देशको प्रधानमन्त्री, के सुझाव दिनुहुन्छ?
मेरो के छ भन्दाखेरि या हो, मेरो सुझाव के छ, मैले अहिले भन्न खोज्दै थिएँ
तपाईँ त उपाध्यक्ष हो नि त होइन, अब भारतप्रति हाम्रो सरकारको दृष्टिकोण कस्तो रहनुपर्छ त?
प्रश्न, म अहिले भन्न खोज्दै थिएँ, तपाईँले प्रश्न सोधिहाल्नुभयो। मैले के भन्न चाहेको भन्दाखेरि हाम्रो छिमेकमा जुन दुई ठुला विशाल मुलुकहरू छन्, तिनीहरू हाम्रो लागि हामीले बुद्धि नपुर्याउँदा तिनी हाम्रो लागि नोक्सानदायी पनि हुन सक्छन्। हाम्रो अस्तित्व को नपुर्याउँदा हुन सक्छ होइन, किनकि ती सबैका आफ्ना, ती दुवैका आफ्ना इन्ट्रेस्ट छन्।
ए हामीले बुद्धि नपुर्याउँदा नोक्सानदायी पनि हुन सक्छन्। केही त्यस्ता तपाईँको भन्न सक्ने केही त्यस्ता उदाहरण छ?
नै अहिले त्यता उदाहरण जान्न, तर म केमा जान चाहन्छु भने यदि बुद्धि पुर्याउने हो भने यी दुईटा शक्ति राष्ट्रहरू हाम्रो लागि अत्यन्त अनुकूल पनि हुनसक्छ, हाम्रो नेपालको समृद्धिको लागि एउटा साधक पनि हुनसक्छ।
साधक पनि हुन सक्छ। यहाँनिर मैले तपाईँलाई एउटा प्रश्न गर्न चाहेँ, त्यो हो होइन, म
त्यसो भएर त्यसो हामीले बुद्धि पुर्याउनु पर्यो। हामीले बुद्धि, म भन्दैछु त्यो कुरा के बुद्धि पुर्याउने भन्दा तपाईँले सुझाव भन्नुभएको छ नि, त्यो सुझाव दिन खोज्दैछु।
त्यही त।
पहिला म मेरो सुझाव त सुन्नुहोस् न। के गर्नुपर्छ भन्दा यी दुवै राष्ट्रसित हाम्रो सन्तुलित नीति हुनुपर्छ। सन्तुलित भन्नुको अर्थ कुनै एउटा देशप्रतिको निर्भरता, जसरी हामी अहिलेसम्म भारतप्रति बढी निर्भर भयौँ भन्दाखेरि सन्तुलित नीति नै भयौँ, बराबरीको सम्बन्ध भन्यौँ हामीले। तर इन प्र्याक्टिस व्यवहारमा हाम्रो के देखियो भन्दाखेरि एकपक्षीय रूपमा भारतप्रतिको जुन एउटा बढी निर्भरता जुन देखियो त्यसको परिणाम आज हामी भोग्दैछौँ। त्यसो भएको हुनाले हामी के ख्याल गर्नुपर्छ, एउटा हामीले गम्भीर शिक्षा लिनुपर्छ भनेदेखि साँचो अर्थमा यी दुवै देशप्रतिको हाम्रो नीति सन्तुलित हुनुपर्छ, पारस्परिक लाभको आधारमा हुनुपर्छ, पारस्परिक सम्मानको आधारमा हुनुपर्दछ र चाहिँ दुवैप्रति नीति बराबर किसिमको हुनुपर्दछ र यसरी हामी अगाडि बढ्नुपर्छ। र भारतसित अहिले अलिकति जुन बिग्रेको छ त्यो हाम्रो कारणले होइन, त्यो भारतकै कारणले बिग्रेको छ। त्यसलाई पनि सुधार्ने र एउटा चाहिँ प्रक्रिया, त्यो प्रयत्न हामीले डिप्लोमेटिक तरिकाले चाहिँ त्यो सम्बन्ध सुधार्ने कुरा हामीले अझै पनि प्रयत्न गर्नुपर्छ, त्यसमा थाक्नु हुँदैन। र कसरी हुन्छ, कुन तरिकाबाट हुन्छ भारतसितको सम्बन्ध सुधार्ने र चीनसितको चाहिँ सम्बन्धलाई पनि साँच्चै बराबरको सम्बन्धको रूपमा अगाडि बढाउने र जसरी अहिले हामी उत्तरतिर सम्बन्ध कायम गर्दैछौँ, पेट्रोलियम पदार्थ ल्याउने प्रयत्न गर्दैछौँ, उत्तरतिरका नाकाहरूमा राम्रो बाटोघाटोको व्यवस्था। सबभन्दा मेरो सुझाव के छ भनेदेखि उत्तरतिर बाटो राम्रो बनाउनु पर्यो सबभन्दा पहिले, र यसले सहज रूपमा नेपाली जनता, नेपालको सरकारलाई जहाँबाट उसलाई सुविधा हुन्छ त्यहाँ उसले चाहिँ आफ्नो चिज अनुकूल हुन्छ, आफूलाई फाइदा हुन्छ, त्यहाँबाट ल्याउने कुरामा कुनै रुकावट नहोस्।
अब अहिले नि अनुकूल पनि हुन्छ होइन, त्यहाँबाट ल्याउन सक्ने।
कुनै पनि यस्तो सन्धि सम्झौता हामीले कसैसित नगरौँ जसकी अन्यत्र चाहिँ हामीले सम्बन्ध कायम गर्न त्यसले अवरोध सिर्जना गरोस्, त्यो हामी किमार्थ गर्नु हुँदैन।
अहिलेको यो तेल राजनीतिले गर्दाखेरि चाहिँ हाम्रो सरकार अब उत्तरतर्फ मुख फर्काएर बसेको भन्न मिल्छ?
मुख चाहिँ सबैतिर फर्काउनुपर्छ। हामी उत्तर, दक्षिण, पूर्व, पश्चिम हामीले
हामी कहाँ चाहिँ बेला बेलामा भन्ने गरिन्छ नि, कोही दक्षिणतर्फ फर्केको, कोही उत्तरतर्फ फर्केको भनेर भन्ने गरिन्छ नि होइन।
कहिले पनि एकातिर मात्रै मुख फर्काएर हामी चल्दैन,
अहिले चाहिँ दक्षिण अब उत्तरतर्फै फर्क्या हो अब चाहिँ।
हामी चौतर्फी मुख फर्काउनुपर्छ, किनकि दुवैतिरै छिमेकी मुलुकहरू छन्, ती सिमाना जोडिएका छन्।
यी अरू सबै चिज बदलिन सक्छ, तर हाम्रा छिमेकीहरू कहिल्यै पनि बदलिन सक्दैनन्। त्यसो भएको हुनाले
अहिलेको यो सरकार र नि अस्ति एउटा सरकार बनेको थियो झलनाथ खनाल नेतृत्वमा, त्यो सरकारलाई प्रचण्डले भन्नुभएको थियो विशुद्ध हामीले आफ्नै मात्र बल बर्गतमा बनाएको सरकार, राष्ट्रिय स्वाभिमानको सरकार भनेर उहाँले टिप्पणी पनि गर्नुभएको थियो।
हजुर
उहाँको अवधिभर 7 महिनाको अवधिभर भारत भ्रमण पनि भएन।
भएन।
यो सरकार र त्यो सरकारसँग तुलना गर्ने मिल्ने अवस्था छ? उस्तै हो यो।
सरकार त फरक हुँदै हो, सरकार त फरक हुँदै हो, तर पनि आधारभूत रूपमा फरक होइन। तर पनि अब हिजो एउटा स्थितिमा सरकार बनेको थियो, हिजोको स्थिति, राजनीतिक स्थिति, संविधान नबनेको अवस्था होइन, संविधान अब कसरी बनाउने भन्ने एउटा ठुलो समस्या थियो, चुनौती थियो। आज के छ, संविधान बनिसकेर मुलुक अब निर्माणको बाटोमा, समृद्धिको बाटोमा अगाडि बढ्ने अवस्थामा छ।
तर त्यो सरकार बन्दाखेरिको समीकरण र अहिलेको समीकरण उस्तै उस्तै देखिन्छ, उत्तरतर्फ फर्केको देखिन्छ नि होइन?
यो फेरि उत्तरतर्फ फर्केको चाहिँ होइन, यो कुरा चाहिँ तपाईँलाई प्रश्न पार्न चाहन्छु। अहिले हामी हाम्रो बाध्यताले गर्दाखेरि पनि र हाम्रो उत्तरतिर पनि हाम्रो छिमेकी छ, त्यस कारणले गर्दा र दुवैतिरको हाम्रो सम्बन्ध बराबरीको आधारमा हुन्छ भन्ने मान्यता हाम्रो रहँदै पनि आएको हो। त्यसले गर्दाखेरि हामीले अहिले उत्तरतिर अलिकति पेट्रोलियम पदार्थ त्यहाँबाट ल्याउने जुन प्रयत्न गरिरहेछौँ, त्यताबाट पनि ल्याउनुपर्छ, दक्षिणबाट पनि ल्याउनुपर्छ, आवश्यक पर्दा अरू बाहिरबाट पनि ल्याउनुपर्छ। यसमा हामी ओपन हुनुपर्छ।
अब तपाईँ के भन्न सक्नुहुन्छ त? जस्तो हाम्रो प्रधानमन्त्रीलाई भारतीय प्रधानमन्त्रीले त्यही बेलामै निम्ता दिइसक्नु भएको छ, आउनुहोस् हाम्रो देश भ्रमणमा आउनुहोस् भनेर उहाँले स्वागत पनि गरिसक्नु भएको छ। अब भारतसँग अहिले हाम्रो नेपालको सन्दर्भ उति मिठो छैन, उसले गर्दाखेरि हामी उत्तरतर्फ पेट्रोलियम पदार्थ ल्याउनको लागि हामी अघि बढिसकेका छौँ, हाम्रा ट्याङ्करहरू गइसकेका छन्, आउने क्रममा पनि छन्, जाँदै पनि छन् होइन?
बढी यो चल्छ, चलिरहन्छ, यो चल्नु पनि पर्छ
अब यो चलिरहन्छ पनि। अब के त अब हाम्रो प्रधानमन्त्री अब कुन निम्तोलाई पहिला स्वीकारेर कता जानुहुन्छ त?
होइन। कता जानु, अब उत्तर पहिला कता जाने भन्ने होइन, आवश्यकता कता पर्छ त्यतै जानुपर्छ।
दक्षिण जानुहुन्छ कि उत्तर जानुहुन्छ, अथवा तपाईँको सुझाव के छ? अब आवश्यकता त चिनतर्फै पर्यो नि हाम्रो होइन?
कता पर्छ त्यसै भन्छु म। अहिले चाहिँ के भन्दाखेरि भारतसित कमसेकम पनि यस सन्दर्भमा भारतले एउटा स्थितिमा पुर्याउनको लागि उनीहरू कतिको सहमत हुन्छन्, त्यस सन्दर्भमा एउटा वातावरण बनाउनुपर्छ। एउटा वातावरण बनाएर मात्रै जानुपर्छ
हाम्रो प्रधानमन्त्री गएर पनि त्यो वातावरण बनाउन सक्नुहुन्छ नि होइन?
होइन।
उप प्रधानमन्त्री जानुभयो, बनेन वातावरण।
उनीहरूले प्रधानमन्त्री बोलाउनको लागि पनि वातावरण तयार गर्नुपर्छ।
प्रधानमन्त्री त उनीहरूले बोलाइसके नि,
बोलाइसके, तर बोलाइसकेपछि नि जान्ने भन्ने कुरा त ढिलो चाँडो हुनसक्छ नि। त्यसो भएको हुनाले प्रधानमन्त्री जानको लागि पनि एउटा वातावरण बन्नुपर्छ।
त्यो भनेको
त्यो भनेको अहिले जुन एउटा अवरोध भइरहेछ, अहिले जो नाकाबन्दी छ, यो नाकाबन्दी खुलाउनुपर्छ,
त्यसपछि हाम्रो प्रधानमन्त्रीको भ्रमण हुन सक्छ, नत्र यही अवस्थामा चाहिँ
बस हुनसक्छ। यो वातावरण नबनाइकन जानु त्यति उपयुक्त हुँदैन मेरो विचारमा, व्यक्तिगत कुरा।
अब यो कुरा भयो, यो सरकारवाला कुरा भयो, उहाँले चलाउनुहुन्छ, तपाईँ पनि सरकारभन्दा बाहिर पार्टीको भावनाले मात्रै जोडेर मैले प्रश्न सोधेको।
हजुर हजुर हजुर।
तर रोचक पक्ष चाहिँ के रह्यो यो सरकार निर्माणको सवालमा भन्दाखेरि असोजको 24 गतेदेखि यता तपाईँहरूले अरू मान्छेहरूलाई कोट लगाएर फेरि पठाउन सक्नु भएन त्यो मन्त्री परिषदमा, किन?
अब के छ भने सरकार अब धेरै पार्टीहरूको बिचमा करिब 15-16वटा पार्टीहरू छौँ हामीहरू अहिले सरकारमा, सत्ता पक्षमा। यी सबै पार्टीहरूको बिचमा चाहिँ एउटा सहमति गर्नुपर्ने, सबैलाई चित्त बुझाउनु पर्ने होइन।
बरु अरूले पठाए, एमाले चाहिँ सकेन।
त्यस्तो भएको हुनाले अरूलाई, किनभने हाम्रा जुन अरू मित्रहरू हुनुहुन्छ, सहभागीहरू हुनुहुन्छ, उहाँहरूलाई चित्त बुझाउनु त पर्यो नि। त्यसो भएर उहाँहरूलाई सामेल गर्दै गएपछि त
होइन, तर तपाईँहरूको बिचमा त कुन पार्टीले कति मन्त्रालय, कुन कुन मन्त्रालय लिने भन्ने कुरा त टुङ्गो लागिसक्यो नि होइन?
के के अझै पनि बाँकी छ, के के अझै पनि बाँकी छ। जस्तै अब सरकारमा जानेहरूको सबै करिब टुङ्गिया छ, केही बिना विभागीय बाहेक अरू कतिपय पार्टीहरू अझै पनि आउन तयार हुनुहुन्छ, उहाँहरूलाई केही मन्त्रालय छुट्याउन अझै बाँकी छ। त्यसपछि हाम्रो बिचमा अब 3 जना मन्त्री हाम्रो तर्फबाट जानुभएकै छ, बाँकी केही मन्त्रीहरू केही दिनमा पठाइन्छ, त्यो पनि ठुलो कुरा होइन।
तर एमालेकै कारणले विलम्ब भन्दछन् अरू होइन?
होइन, अहिले मन्त्री एमालेका मन्त्री नपठाएको कुरा कारणले कुनै बिग्रिहालेको कुरा केही पनि छैन,
होइन, अर्थ मन्त्रालय जस्तो मन्त्रालय नै अहिले चाहिँ बेखबर भएर बसेको छ, लावारिस छ।
बेखबर छैन। त्यहाँ आफ्नो सिस्टम छ, सिस्टममा चलिरहेछ, तर अब छिटो गर्नुपर्छ यो।
त्यो अर्थ मन्त्रालय त एमालेकै हो नि होइन?
एमालेकै हो, हुनुपर्छ, पर्दैन होला जस्तो लाग्छ, त्यो पर्दैन।
कि त्यो पनि भागभन्डामा अन्यत्र परिसक्यो? एमाले भित्र अर्को एउटा जबरजस्त रूपमा आवाज के पनि उठेको देखियो भन्दाखेरि प्रधानमन्त्री बाहेक एमाले सबै छाडे, महत्त्वपूर्ण पावर मिनिस्ट्रीहरू केही पनि राखेन, यस्तो उदारता किन देखाएको होला भनेर एमालेकै नेताहरूले भनेको सुने। तपाईँ त पदाधिकारी मान्छे, भनिदिनुहोस् न किन यति धेरै उदार भयो एमाले?
अब हाम्रा अरू साथीहरूलाई, अरू पार्टीहरूलाई, अरू दलहरू जो सरकारमा सामेल हुनुहुन्छ उहाँहरूलाई अलिकति सम्मान पनि गर्नुपर्ने हुन्छ, साथ लिएर हिँड्नुपर्ने पनि हुन्छ।
एमाले एक्लै सरकार चलाउन सक्ने त्यो अवस्थामा एमाले छैन। यो एक किसिमको बाध्यता पनि हो, यो एउटा अवसर पनि हो मिलेर जाने।
होइन, तर चाहिँ विगत हेर्ने हो भने एमाले चाहिँ पावर मिनिस्ट्रीमा निकै खिट्टी खेल्ने पार्टी हो नि।
होइन, एमाले हेर्न, एमाले मात्र होइन, पावर लिनुको लागि, राम्रा मन्त्रालय लिनुको लागि जुनसुकै पार्टी पनि लाग्छ नि।
हामीलाई गृह नभई हुँदैन, हामीलाई रक्षा नभई हुन्न भन्ने बडा। अहिले प्रधानमन्त्री पाएपछि सबै छाडिदिनु भयो नि तपाईँहरूले।
सबै छाडेको छैन, कहाँ छाडेको छ?
प्रधानमन्त्री मात्र भए पुग्छ?
प्रधानमन्त्री कहाँ छ? थुप्रो मन्त्रालय बाँकी छन् नि अझै।
कुन मन्त्रालय छ भन्नुहोस् त?
अर्थ मन्त्रालय छ, स्थानीय विकास मन्त्रालय छ, अरू थुप्रै मन्त्रालयहरू बाँकी छन् नि।
स्थानीय विकासमा त अरूले पनि आँखा लगाएका छन् नि।
आँखा त को कोले लगाइहाल्छ नि, अर्थ मन्त्रालय नै आँखा त होला नि, तर अब विभाजन त्यही अनुसार गर्नु पर्यो।
राप्रपा नेपाल पनि भन्दैछ सहमति नभुल्नुहोस् भनेर तपाईँहरूलाई
के सहमति छ थाहा छैन मलाई,
मन्त्रालयको सन्दर्भमा।
मन्त्रालयको सन्दर्भमा के सहमति भएको छ थाहा छैन।
अर्थमन्त्री पनि कसलाई बनाउने भन्ने साह्रै धेरै पसिना छुट्यो तपाईँ।
अहिले खै व्यक्तिको बारेमा छलफल भएको छैन कुनै व्यक्तिको बारेमा। हामी त के भने थायी कमिटी छ नि, थायी कमिटी हामी बैठक पनि बस्यौँ, सरकारको बारेमा एक सरो नीतिगत कुराहरू पनि भयो। त्यहाँ कसरी पठाउनुपर्छ भन्दाखेरि अब हामीले त्यहाँ मापदण्ड बनाउनुपर्छ
अस्ति मन्त्री परिषद बनाउँदाखेरि भएको प्रक्रियालाई हेर्दाखेरि त स्थायी समिति तपाईँहरूको बस्नु नपर्ने रहेछ भन्ने प्रश्न भयो नि।
हो। अनि स्थायी कमिटी बस्नै पर्छ, कमिटीगत मान्यताको आधारमा चल्नुपर्छ, पार्टी सिस्टमको आधारमा।
त्यति बेला कसरी बन्यो र? होइन, स्थायी समिति बसेरै तपाईँहरूले कानुन मन्त्री, तपाईँहरूले अरू मन्त्री तय गर्नुभएको थियो र?
त्यो पहिला बनाउनु भयो, तर त्यसलाई अनुमोदन पनि गराउनुपर्छ नि, अनुमोदन गर्नुपर्छ पार्टीमा।
त्यसमा त के भयो र? पार्टीको अध्यक्षको बहुमत छ स्थायी समितिमा, सर्लक्कै अनुमोदन हुन्छ।
होइन, बहुमतको मात्रै अलग, सबै पार्टी त पार्टी कमिटी भन्नाले त बहुमतको मात्रै हुँदैन नि। सिङ्गो पार्टी, सिङ्गो कमिटी, स्थायी कमिटी त त्यहाँ त सबै छौँ नि हामीहरू।
आखिर पास गर्ने सिस्टम त त्यही हो नि, अल्पमत बहुमत हो, बहुमत त पार्टी अध्यक्षको छँदैछ।
होइन, पर्दैन त्यसमा अल्पमत बहुमतै गर्नु पर्दैन, हामी सर्वसम्मत पास गर्छौँ।
राष्ट्रपति उम्मेद्वार चयन गर्ने सवालमा पनि
सर्वसम्मतमा गऱ्यौँ, सर्वसम्मत गऱ्यौँ, कहाँ अल्पमत बहुमत, कहाँ छलफल भयो? त्यहाँ हामी छलफल गऱ्यौँ, विद्याजीलाई सर्वसम्मतले पास गऱ्यौँ। हामी छलफल गर्छौँ, कुरा यति मात्रै हो कि कमिटीमा छलफल हुनु पर्यो
तर त्यो तपाईँहरूले भन्नु भने विधि बनाउनु पर्यो पहिला, विधि बनाएपछि मात्रै को मन्त्री बन्ने कस्ता मन्त्री बन्ने भन्ने कुरा हुन्छ भनेर।
हो, विधि बनाउनु। जस्तै मन्त्री बनाउँदाखेरि एउटा मापदण्ड बनाउनु पर्छ कि
तर मैले एउटा नबुझे, सुरुमा चाहिँ बन्नु नपर्ने मापदण्ड अहिले चाहिँ किन भन्नु पर्यो?
सुरुमा अलि हतारमा गर्नुपर्ने भएको हुनाले बनिहाल्यो, भइहाल्यो। जो साथी जानुभएको छ, योग्य साथीहरू जानुभएको छ, त्यसमा अन्यथा केही पनि छैन। तर चाहिँ आम रूपमा हामी चाहिँ के भन्दाखेरि एउटा विधि बनाएर, एउटा नियम बनाएर हामी चल्नुपर्छ, नियममा चल्नु पर्यो।
यो चाहिँ गुट बोलेको हो, एमाले भित्रको गुट बोलेको।
होइन, सिस्टम बोलेको पार्टी हो, सङ्गठनको नियम हो यो।
यो सिस्टम बोलेको हुन्थ्यो भनेदेखि सुरुकै दिन 24 गते किन बोलेन?
त्यही त, त्यो हतार भएको हुनाले अध्यक्षले पठाउनु भयो, प्रधानमन्त्रीले दिनुभयो, अब त्यसमा त हामी कमिटीबाट अनुमोदन गराउँछौँ, भइहाल्यो, त्यसमा कुनै समस्या छैन।
अब पनि अध्यक्षले त्यसै गरी पास गर्नुभयो, बनाउनु भयो, मन्त्रीहरू शपथ खुवाउनु भयो भनेदेखि चाहिँ के हुन्छ?
उहाँ त्यसो गर्नुहुन्न,
होइन, एउटा उदाहरण दिइसक्नुभयो उहाँहरूले तपाईँलाई,
उहाँले होइन, त्यो त एउटा प्रसङ्गमा भयो, एउटा सन्दर्भमा भयो, एउटा होइन, एउटा सन्दर्भ एउटा प्रसङ्गमा उहाँले गर्नुभयो, त्यो बेग्लै कुरा हो।
म सक्छु र म गर्छु भनेर उहाँले उदाहरणको रूपमा प्रस्तुत गरिसक्नुभयो।
तर अब मन्त्री बनाउँदाखेरि कमिटीबाट पास गरेर एउटा नीति बनाएर नै बनाउनुपर्छ। त्यो बनाउँछु भनेर उहाँले भन्नुभएको छ। बैठक त बस्यो नि त, अस्ति हाम्रो केही दिन अगाडि बस्यो, त्यहाँ चाहिँ त्यही अनुसार म गर्छु भन्नुभएको छ।
त उहाँ प्रधानमन्त्री भएकै 20-21 दिन भयो, कसलाई मन्त्री बनाउने, कस्ता मन्त्रीहरू र कसरी बनाउने भन्नेको बारेमा चाहिँ छलफल हुनु पर्दैन थियो?
छलफल चल्दैछ, चल्दैछ। जुन अहिले हल्ला चलिरहेछ नि बाहिर,
बाहिर त फलाना को को मन्त्री हुने भन्ने सब आइसक्यो,
अब जसलाई मन लाग्छ लेखेर दिन्छ, पठाइदिन्छ, अब अनेक किसिमको अनलाइनमा पत्रिकामा छापिदिन्छ, अब मन लागेको मान्छे पठाइदिन्छ, तर त्यो त कुनै निर्णय त होइन।
त्यो एमालेको भनाइ होइन त्यो, कसैले त भन्यो अनि लेखे नि साथीहरूले।
त्यो एमालेको कसैले होला, कसैले आफूलाई पठाइदिन मन लाग्यो भने पठाइदिए, छापिदिनु मन लाग्यो छापिदिएछ। कहाँ छ निर्णयहरू? छैन नि। त्यसो भएको हुनाले हामी एउटा संस्थागत रूपमा चल्ने पार्टी हो नेकपा एमाले भनेको, सामूहिक नेतृत्वको आधारमा चल्ने पार्टी हो नेकपा एमाले। यो व्यक्ति चाहिँ व्यक्तिको चाहिँ के भन्दाखेरि यहाँ प्रमुख चाहिँ हुँदैन। कम्युनिस्ट पार्टीमा त संस्था प्रमुख हुन्छ, कलेक्टिभ लिडरसिप हुन्छ, सामूहिक नेतृत्व हुन्छ, त्यो आधारमा चल्दै आएको छ, त्यसरी चल्छ। अब आगामी दिनमा पनि त्यसरी चल्छ पार्टी,
त्यही होला भन्ने लागेको थियो, भएन अनि मात्र सोधेको।
हुन्छ हुन्छ, त्यसरी नै चल्छ।
तपाईँहरूको चाहिँ अध्यक्षात्मक पार्टी रहेछ क्यारे भनेर सोधेको,
अध्यक्षात्मक प्रणाली होइन यो, अध्यक्ष भएको सामूहिक नेतृत्वको प्रणाली हो।
तर अध्यक्षले भनेपछि खेर नजाने पार्टी हो फेरि, होइन?
होइन, उहाँ कतिपय कुरा उहाँले भनेको कुरा स्वत मान्ने पनि, राम्रा कुरा त स्वत अध्यक्षले भने मान्नै पर्ने हुन्छ नि।
एक रौँ तलमाथि जाँदैन।
जे होस् कमिटीमा छलफल गरेर निर्णय हुन्छ,
अब सरकार भने तपाईँ भनिदिनुहुन्छ कि संस्थागत रूपमा छलफल गरेर बहस गरेर एउटा प्रक्रिया बनाएर मात्रै अब मन्त्रीहरू बनाइन्छ भनेर, होइन?
टुङ्गिन्छ, बनाइन्छ, त्यसरी नै गर्नुपर्छ।
त्यो अपेक्षा गरौँ हामी, गर्नुभयो भनेदेखि, गर्नु भएन भनेदेखि तपाईँहरू चाहिँ गर्नु भएन भनौँला, होइन?
हो,
सरकार बनाउनु भयो, राष्ट्रपति उपराष्ट्रपति सभामुख पनि बनाउनु भयो, यो सबै बनिसकेपछि एउटा निचोड भनौँ न, निचोड चाहिँ के आयो भन्दाखेरि यो लेफ्ट एलाइनमेन्टको एउटा चाहिँ साझेदारी भयो, राइटिस्टहरू घुसे र बाँकी चाहिँ सब बहिष्करण परे, पाखा परे। चल्छ कसरी यो?
यो गलत कुरा। किन गलत कुरा हो भनेदेखि नेकपा यहाँ चाहिँ कम्युनिस्टहरू मात्रै छैनन्। तपाईँ हेर्नुहोस् राप्रपा नेपाल छ, तपाईँ हेर्नुहोस् गच्छेदारीहरू, उहाँहरू लोकतान्त्रिक मधेसी लोकतान्त्रिक जनअधिकार फोरम लोकतान्त्रिक त्यहाँ छ। कहाँ छ कम्युनिस्ट मात्रै? त्यहाँ त सबैको त्यहाँ प्रतिनिधित्व छ। हो, नेपाली काङ्ग्रेस पनि त्यहाँ रहनु पर्थ्यो, भएन।
कुनै बेला चाहिँ प्रचण्डले भनेको गर्ने गरेको बृहत वाम मोर्चा भनेको चाहिँ ठ्याक्कै अहिले देखिन्छ नि, होइन सरकारमा?
है, वाम मोर्चा कहाँ छ? वाम मोर्चा मात्रै छ नि, अरू सबै छन् त्यहाँ। विविध खालका विचारहरू भएका विभिन्न पार्टीहरू सामेल भएको छ यहाँ।
यो त्यसो भए वाम मोर्चा भन्नु नमिल्ने भयो।
होइन होइन, वाम मोर्चा होइन यो, बिल्कुल।
एक दुईजना गएर त्यहाँ बसिदियो, अलिकति सजिलै भयो तपाईँहरूलाई, होइन?
एक दुईजना भएन नि, पार्टी नै ठुल्ठुलो पार्टीहरू गइरहेछ नि, एक दुईजनाको कुरा भएन नि त्यहाँ त। त्यसो भएको हुनाले यसलाई वाम यसलाई स्वतः स्वाभाविक रूपमा मेजर त हुने नै भयो, उनीहरू मेजर हो, तर पनि यो वाम मोर्चा होइन, वाम मोर्चाको सरकार पनि होइन यो।
तर मेजर शक्तिहरू भने त हेर्नुहोस् न, एमाले, ए माओवादी, अरू साना वाम राजनीतिक दलहरू। अहिले यो तपाईँहरूको मोर्चाबन्दी जुन बनेको छ ए माओवादीसँग, यो सरकार निर्माण गर्ने सवालमा मात्र हो कि भोलि पार्टी एकतासम्मै हो यो?
अब पार्टी एकता कुनै सुदूर भविष्यमा हुनै सक्दैन त भन्न सकिन्न, तर अहिलेको अवस्थामा चाहिँ पार्टी एकताको सम्भावना छैन। गरौँ भन्ने हो भने, चाहने हो भने र आफ्ना कतिपय कुराहरूलाई सुधार गर्दै सच्याउँदै जाने हो भनेदेखि पार्टी एकता हुनै सक्दैन भन्न सकिन्न। किनकि विगतमा हामी माले मार्क्सवादी बिचको एकता गऱ्यौँ नि त, आखिर कुनै बेला त्यो कल्पना पनि थिएन, आखिर माले मार्क्सवादी एकता भयो।
थिएन।
त्यस्तै गरेर हामीले आफूले एकले अर्कालाई हामी सच्याउँदै जानु पर्यो। नेकपा माओवादीले पनि कतिपय कुराहरूलाई आफ्नो सुधार्नु पर्यो, सच्याउनु पर्यो। हामीले पनि के गर्नुपर्ने त्यो गरौँला। त्यस्तो अवस्थामा सुदूर भविष्यमा यो हुनै सक्दैन भन्न सकिन्न, तर तत्काल त्यो सम्भावना छैन अहिले तत्कालै।
अब यो तपाईँले भन्नुभयो नि अहिले सम्भावना छैन भनेर, तर तपाईँ दुई पार्टीको विचारधारा अहिलेको चाहिँ सरकार निर्माणको सन्दर्भमा भएको गठजोड हेर्दाखेरि धेरै ठुलो भिन्नता पनि देखिएन नि।
होइन, यस्तो सरकार बनाउने होइन, त्यस्तो सरकार बनाउने त हिजो नेपाली काङ्ग्रेसको नेतृत्वमा हामी सबै सामेल भएर एउटा साझा न्यूनतम कार्यक्रम बनाएर हामी अगाडि बढेका थियौँ।
कि हामीले मात्रै त्यस्तो हाम्रो दृष्टि दोष हो कि
यसको अर्थ चाहिँ के भन्दाखेरि काङ्ग्रेस एमाले एउटै पार्टी बनेन नि, हो त्यस्तै किसिमले बनेन।
बनेन, तर काङ्ग्रेसको भाइ भने एमाले त्यो बेलामा
भाइ होइन, काङ्ग्रेसको बराबर दाइ भने पनि हामी बराबर हैसियत हो, कुनै दाइ भाइको सम्बन्ध होइन। काङ्ग्रेस र हाम्रो बिचमा दाइ भाइको सम्बन्ध होइन, एउटा गलत कुरा हो त्यो, पिछलोको होइन।
काङ्ग्रेसको पिछलग्गु भयो भने नि कतिले, होइन?
अब एउटा सन्दर्भमा हामी सँगै मिसिएर प्रधानमन्त्री
अहिले ए माओवादीलाई भन्दैछन् एमालेको पिछलग्गु भयो भनेर।
होइन, अब एमालेको नेतृत्वमा काङ्ग्रेस, माधव कुमार नेपालको नेतृत्वमा काङ्ग्रेस गएको थियो नि, त्यति बेला काङ्ग्रेसलाई पिछलोको भन्ने। त्यसो भए यस्तो राजनीतिमा त कहिलेकाहीँ कहिले उसको नेतृत्व स्वीकार गर्नुपर्छ, कहिले उसको नेतृत्व स्वीकार गर्नुपर्ने हुन्छ, त्यसरी जानुपर्ने हुन्छ। त्यस्तो अवस्थामा पिछलग्गु भनेर भनिदिनु हुँदैन, मिले एउटा चाहिँ मिलेर जाने कुरा हो, सहमति गरेर जाने अगाडि।
अब अहिले सरकार बनाउनु, अब सरकार बनाउनु भयो, एउटा एलायन्स तपाईँहरूको बनिराखेको छ, होइन? एमाले मूलत लिड गरिराखेको छ एलायन्सको। अब अरू पार्टीसँग खास गरी कङ्ग्रेस र त्यो आन्दोलनरत मधेसी मोर्चा, अब त्योसँग तपाईँहरूको सम्बन्ध कस्तो रहन्छ त?
अब कङ्ग्रेससित त हामीले सरकारमै उहाँहरूलाई सँगै राखेरै लाग्न खोज्या हो।
अस्ति अध्यक्षले भनिदिनु भयो नि तपाईँलाई, 214 हो, त्यही हो पावर सेयरिङ भने भनिदिनु भयो नि, त्यही हो क्या?
अनि कङ्ग्रेसलाई हामी सँगै लिएरै हिँड्न खोज्या हो। साँचो अर्थमा भन्ने हो भनेदेखि उहाँहरूले नै नचाहेर नै प्रतिपक्षमै बस्नुपर्छ। यदि एमाले नेतृत्व गर्ने हो भने काङ्ग्रेस प्रतिपक्षमै बस्नुपर्छ भन्ने काङ्ग्रेसभित्रको एउटा जबरजस्त मान्यताको कारणले गर्दाखेरि हामी अलग अलग भएका छौँ। होइन भने अहिलेको परिस्थितिमा वास्तवमा काङ्ग्रेस एमाले हामी सबै मेजर पार्टीहरू मिलेरै सरकार चलाउने र संविधान कार्यान्वयन गर्ने, कमसेकम अर्को चुनावसम्म हामी मिलेर जानु पर्थ्यो। त्यसपछि स्वाभाविक रूपमा हामी बहुमत अल्पमतको आधारमा जाने कुरा हुन्थ्यो, त्यो गर्नु पर्थ्यो। अब भएन भने पनि अहिले जे भएको छ यसलाई सकारात्मक रूपमा लिनुपर्छ र कङ्ग्रेसले चाहिँ प्रतिपक्षमा बसेर एउटा भनिन्छ रचनात्मक प्रतिपक्ष भनिन्छ नि, त्यो रचनात्मक प्रतिपक्षको भूमिका निर्वाह गर्छ उहाँहरूले भन्नुभएकै छ।
भनेको सहयोग गरिदियोस् भन्ने चाहना छ।
र होइन, कमी कमजोरी आलोचना गर्नै पर्छ।
होइन, बाहिर बसेर सहयोग गर्दैदेखि हाम्रो स्वास्थ्य राम्रो हुन्थ्यो भन्ने तपाईँहरूलाई लागेको छ।
सहयोग गर्ने भनेको कस्तो कुरा भन्नुहुन्छ भनेदेखि देश र जनताको हितको पक्षमा गर्नुपर्ने यावत कामको सन्दर्भमा नेपाली काङ्ग्रेसले सहयोग गर्नु पर्यो। यो सरकारले गल्ती गरेको सन्दर्भमा, त्रुटि भएको सन्दर्भमा प्रतिपक्षले त्यसको आलोचना गर्नु पर्यो, विरोध गर्नु पर्यो। र यसरी जाँदाखेरि स्वाभाविक रूपमा यो सरकारलाई गल्ती गर्नबाट जोगाउने एउटा अवस्था पनि रहन्छ।
त्यो प्रतिपक्षको त त्यो भूमिका भयो होइन, तर मैले कार्यान्वयन गर्ने छ।
र संविधान अनि संविधान निर्माण गर्ने कुरामा, मतलब संविधान निर्माण जो भएको छ त्यसलाई कार्यान्वयन गर्ने सन्दर्भमा कङ्ग्रेस अलि जिम्मेवारी ढङ्गले आउनुपर्छ।
हो, यहाँनिर चाहिँ मैले अझ जोड्न खोजेको चाहिँ अब यो त प्रतिपक्षको भूमिकाको बारेमा कुरा भयो, त्यो त उसले गर्छु भनेकै छ, रचनात्मक प्रतिपक्षको भूमिका गर्छौँ हामीले गुण र दोषको आधारमा भनेको छ, उसको भूमिका हेर्न बाँकी छ।
हो।
अब अहिले चाहिँ तपाईँहरूले उसलाई कन्फिडेन्समा चाहिँ लिने कसरी त? अहिले जसरी प्रधानमन्त्री त ल ऊ हार्यो, राष्ट्रपति उपराष्ट्रपतिमा पनि हार्यो होइन, चुनावमा हार्यो, ठिक छ, अब ऊ हारेको दल हो भनेर तपाईँहरूले उसलाई चाहिँ बाहिर एक्सक्लुड गरेर तपाईँहरू अगाडि बढ्ने हो कि अथवा उसँग अरू ढङ्गको साझेदारी या छलफल गर्ने?
अब यो के हो भने सरकार सञ्चालन गर्ने कुरामा अब काङ्ग्रेस प्रतिपक्षमै रह्यो। त्यसरी प्रतिपक्षमा बस्ने अनि सरकार हामीले चलाउनु पर्छ, पाउनुपर्छ भन्नु हो भने फेरि त्यो प्रतिपक्षको भूमिका हुँदैन। तपाईँले सोध्ने कुरा मैले खोजेको कुरा मैले बुझेँ।
होइन, त्यो त नमाग्लान् उनीहरूले,
प्रतिपक्षमा बस्ने पार्टी प्रतिपक्षमा जब उहाँहरू सचेत ढङ्गले प्रतिपक्षमा बस्नु भएको छ भने
होइन, सरकारको मात्रै कुरा रहेन नि त यहाँनिर,
त प्रतिपक्षीले सरकार सञ्चालन गर्ने अपेक्षा राख्नु हुँदैन। सरकार अहिलेकै चाहिँ एलायन्सलाई चलाउन दिनुपर्छ र यो एलायन्सले सरकार सञ्चालन गर्दाखेरि रहन गएका कमजोरी त्रुटिहरूलाई उसले गम्भीर रूपमा त्यसलाई औँलाइदिनुपर्छ, आलोचना गर्नुपर्छ। अहिले प्रतिपक्षको भूमिकै त्यति हो। त्यसो भए प्रतिपक्षले सरकार सञ्चालन गर्ने भूमिका खोज्यो भनेदेखि त्यो साँचो प्रतिपक्ष हुँदैन।
होइन, त्यो त उसले नखोज्ला,
यति भनेपछि सबै कुरा खुल्छ, कुरा सबै जान्छ, बाटो क्लियर हुन्छ।
त्यो त नखोज्ला, उसले खोज्ने कुरा पनि भएन।
हो हो।
बाहिर बसिसकेपछि, बाहिर बस्छु भनिसकेपछि सरकार बनाउने ठाउँ हाम्रो पनि डाँडो पनि हामीले पनि चलाउँ त किन भन्ला र।
र सत्ता पक्षले प्रतिपक्ष हो, यो तपाईँ हो
तर मैले जोड्न खोजेको चाहिँ तपाईँहरूले हामी जितेको ऊ हारेको भन्ने मानसिकताले मात्रै व्यवहार त गर्नुहुन्न।
त्यसरी हो लिनु, यो यसलाई जितेको र जित र हारको रूपमा यसलाई लिनु हुँदैन। यसलाई एउटा स्वाभाविक लोकतान्त्रिक प्रक्रियाको परिणामको रूपमा लिनुपर्दछ र प्रतिपक्षलाई सत्ता पक्षले अधिकतम रूपमा सम्मान गर्नुपर्छ। उनीहरूले दिएका सुझावहरूलाई गम्भीर रूपमा लिनुपर्छ। उनीहरूले प्रतिपक्षले जो सुझाव दिन्छ, आलोचना गर्छ, त्यसलाई गम्भीर रूपमा लिनुपर्छ। हाम्रो देशमा के परम्परा छ भनेदेखि आगो नबालिकन, नेपाल बन्द नगरिकन, तोडफोड नगरिकन, मान्छे नमरिकन सत्ताले नसुन्दै नसुन्ने एउटा परिपाटी छ, एउटा परिपाटी छ। अब यो कुरालाई हामीले ब्रेक गर्नुपर्छ र सत्ता पक्षले जनताले उठाएका आवाज, खास त्यो अब प्रतिपक्षले उठाएका जायज आवाजहरू, सही कुराहरू छन् भने त्यसलाई गम्भीर रूपमा लिनुपर्छ, त्यसलाई कार्यान्वयन गर्ने, त्यसलाई सच्याउने कुरामा दिनुपर्छ र अब नयाँ सुरुवात गर्नुपर्छ। यो अहिलेसम्म जसरी चल्दै आएको छ नेपालमा राजनीति, मैले भने नेपाल बन्द नगरिकन, तोडफोड नगरिकन नसुन्ने सत्तापक्ष जुन छ हुँदै आयो, त्यो कमजोरी हामीबाट पनि भयो होला, त्यस्तो रहन दिनु हुँदैन। अबदेखि नयाँ परिवर्तन गर्नु पर्यो, चेन्ज हुनु पर्यो कि खालि चेन्जका कुरा मात्रै गर्ने, आफूलाई बदल्नै नसक्ने अनि कहाँ हुन्छ, कसरी परिवर्तन हुन्छ?
हस्, यहाँलाई धेरै चेन्ज त प्रधानमन्त्री चेन्ज भइहाल्नु हो, राष्ट्रपति चेन्ज भइहाल्नु हो,
होइन, त्यो त व्यक्ति नयाँ आयो, तर उसले तमाम परिपाटी, तमाम चिजहरूलाई बदल्नु पर्यो नि।
यतिमा मात्रै चेन्ज हुने हो कि भन्ने अहिलेको आशंका चाहिँ यही न हो।
खालि सरकार मात्रै बनाएर के ठुलो कुरा भयो, त्यो त कुनै मतलब भएन नि।
हो, त्यही त, यही मात्रै हुने हो नि त जनतासँग यसको के सरोकार भयो र?
अब त हामी जनताको प्रत्यक्ष सरोकारसँग सम्बन्धित विषयमा हाम्रो सम्पूर्ण ध्यान केन्द्रित हुनुपर्छ सरकारको, र जनताका दैनन्दिन समस्याहरू जो छन् त्यसमा जनताले एउटा चाहिँ राहत अनुभूत गर्ने एउटा स्थिति उत्पन्न भयो भने हामी सफल हुन्छौँ। जनता खालि कुरा मात्रै गरेर अब चल्दैन, भाषण गरेर मात्रै अनि कुनै समस्या देखाएर भारतले गर्दा, प्रतिपक्षले गर्दा, फलानाले गर्दा, ढिस्कानले गर्दा भनेर अब सुख पाइँदैन। भारतलाई कसरी मनाउने हो, चीनलाई कसरी मनाउने हो, प्रतिपक्षलाई कसरी मनाउने हो, जनतालाई कसरी मनाउने हो, हो परीक्षा यहाँनिर हुन्छ, बुद्धि यसैमा पुर्याउनु पर्ने हुन्छ। होइन भनेदेखि त कसैले केही नगरिकन मजासँग कल्चर कहाँ दुनियाँ कहाँ चल्छ सरकार सत्ता। त्यसो भएको हुनाले कुशलता साथ बुद्धिमत्तापूर्ण ढङ्गले र मूलत नेपाली जनताले राहत महसुस गर्ने स्थिति उत्पन्न होस्, त्यसमा सम्पूर्ण ध्यान सरकारको केन्द्रित हुनुपर्छ र कस कसलाई कसरी मिलाउनु पर्ने हो, कन्ट्राडिक्सनहरूलाई कसरी हल गर्नुपर्ने हो, त्यसैमा पोलिटिसियनहरूको सफलता असफलता निर्भर गर्छ, त्यसमा देखिन्छ सबै कुराहरू।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद जसले हेरेर हौसला प्रदान गरिदिनु भएको छ। आज हामीले नेकपा एमालेका उपाध्यक्ष युवराज ज्ञवालीसँग कुराकानी गरेका थियौँ। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। सगरमाथा विशेषबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।